मेरो नाम भुवन थापा। यो बडी सस्पेन्सन भनेको यो काइन्ड अफ पियर्सिङ नै हो हैन, अलिकति ठुलो पियर्सिङ हो। अनि यसलाई चाहिँ मान्छेहरूले कसरी लिन्छ भने अब कोही मान्छेले अब हबिज हैन, अब एउटा त्यो, अनि अरू कसैले चाहिँ अब मेडिटेसन टाइपमा पनि लिन्छ हैन, कुनैलाई चाहिँ अब त्यही अब सोखहरू हैन, सोखहरू पुरा गर्नको लागि चाहिँ त्यो टाइपले गर्ने हो। बडी सस्पेन्सन चाहिँ पोखरामा चाहिँ नर्मली भन्नुपर्दा यो टिनेजरहरू, म्याक्सिमम् टिनेजरहरू गर्छु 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 भनेर हुन्छ। अनि मैले चाहिँ अब यो चाहिँ मेरो यो डेभिल्स ट्याटु चाहिँ मेरो स्टुडियो हो। अनि मैले यहाँ अन्डर 18को लागि चाहिँ भन्दा माथिको लागि मैले मुनिको लागि मैले ट्याटु नै गर्दैन, अनि अर्को पियर्सिङ पनि गर्दैन। अनि म्याक्सिमम् यो टिनेजरहरू चाहिँ अब अन्डर 18कोहरू चाहिँ अब एक्साइटेड। यो चाहिँ कस्तो भने सुरुमा त यो मेरो आफ्नै हबी हो यो हैन। अनि पछि चाहिँ मैले चाहिँ यो कन्भेन्सनमा जाँदाखेरि अनि यहाँ हाम्रो अर्गनाइजर हुनुहुन्छ एकजना दाजु, मोहन दाजु, उहाँ चाहिँ अहिले न्युयोर्कमै हुनुहुन्छ, उहाँको ट्याटु सप। अनि नेपालमा चाहिँ उहाँको ट्याटु सप चाहिँ मोहन ट्याटु भन्ने काठमाडौँमा हो। अनि उहाँहरूले कन्भेन्सन गर्ने बेलामा चाहिँ एकजना युकेको साथी हुनुहुन्थ्यो गोरा, उहाँ अलिकति बुढो, अनि उहाँले चाहिँ यो कामहरू गर्नु, अनि उहाँलाई हामी बसेर गफ गर्ने बेलामा चाहिँ मैले पनि मलाई गर्नु मन छ भनेर मैले त्यहाँबाट सुरु भएको यो कुराहरू। मैले फर्स्ट गरेँ, अनि सेकेन्ड टाइम गरेँ, अनि त्यो पछि अनि मैले फेस्टिभलमा गरेँ। नर्मली मैले इन्टरनेसनल सो 7-8वटा गरेँ होला मैले। यसमा चाहिँ यो वर्ल्डमा चाहिँ भन्नुपर्दा अब युरोपियनहरूले चाहिँ अब हामीबाट सुरु भएको भन्छ होइन, अब यो अमेरिकनहरूले चाहिँ अब हामी हो भन्छ होइन। अन्त नर्मली अब यो कहाँबाट आएको भन्ने त थाहा छैन, तर यो व्हाइट पिपुलहरूले नै हो स्टार्ट गरेको त होइन। तर चाहिँ यो अल ओभर युरोपमा अहिले चाहिँ कस्तो छ भने यो यहाँबाट आएको भन्दा नि अब स्पेनमा, अनि युकेमा, अनि युएसमा त्यो कोस्टारिकाको एमिलियो गन्जालेसहरू, उनीहरू चाहिँ बडी मोडिफिकेसनको चाहिँ उनीहरू चाहिँ खतरा मान्छे। उनीहरूले अब आइबल ट्याटुदेखि लिएर सिलिकन, बडी सस्पेन्सन पनि मान्छेलाई तार्ने एक्सट्रिम गर्छ। कस्तो भने अब यिनीहरूले अब यो गोराहरू अब एउटा जता पनि मनी टक्स त हो नि। अब उनीहरू थाइल्यान्ड गएर ट्याटु गऱ्यो भने 3 रुपियाँ बढी महँगो भयो कि होइन। नेपालमा चाहिँ 1/3 त हो नि नेपाल र थाइल्यान्डको होइन। उनीहरू नेपालमा आयो भने अब 3 रुपियाँ सस्तो पऱ्यो भनेपछि होइन। त्यही कारणले नि अनि यो बडी सस्पेन्सन गर्ने मान्छेहरू नि त्यही हो कि सबै ट्राभलरहरू हो, पैसा त सेभ गर्दै हिँड्ने उनीहरू, सोख पनि पुरा गर्नु पऱ्यो।
अनि यहाँ चाहिँ लो प्राइस पनि छ, त्यही कारणले अनि उनीहरू चाहिँ नेपाल आउने हो। नेपाल आउँदाखेरि अब प्रायःले सबले मलाई नै हो रिकमेन्ड गर्ने, नेपालमा अब छैन, अनि मैले गराउँछु उनीहरूलाई। तर अब इन्डोर भन्यो भने चाहिँ मैले यो त सानो भयो, यहाँ पनि गराउनु मैले यो चाहिँ सानो भयो है। तर इन्डोर भनेपछि मैले कि यहाँ कि पछाडि फ्रिडममा हो, नभए मैले आउटडोर भनेपछि नेचर भनेपछि क्रेजी गेको कि माथि जङ्गलमा लगेर गराउँछु। स्वास्थ्यलाई त अब यो स्वास्थ्यलाई असर गर्छ भन्न चाहिँ मिल्दैन होइन। नर्मल्ली हाम्रो चाहिँ अब युज गर्ने निडलहरूदेखि लिएर सबै कुरा चाहिँ अब यो सुपर हाइजेनिक हो, मेडिकल इक्विपमेन्ट नै हो यिनीहरू। डक्टरहरूले जे युज गर्छ हामीले त्यही युज गर्ने हो। अनि प्लस तपाईँले एउटा कुरा सोधेको चाहिँ त्यो पनि एउटा पोइन्ट अफ भ्यू हो, त्यो बडीलाई इफेक्ट गर्छ कि गर्दैन भन्छ। डिपेन्ड अपन पिपुल हो क्या त्यो। अब तपाईँलाई मलाई कोपेसी डर लाग्छ, म मर्छु भन्ने भयो भने त त्यो अभियसली हुन्छ होइन। मेन्टल्ली फिजिकल्ली त केही पनि हुन्न उसको, केही पनि हुन्न, मेन्टल्ली मात्रै पर्ने हो, फिजिकल्ली त जेरो हो, केही पनि छैन त्यसमा। आए त्यो एउटा छालामा छिनेर झुन्डिँदाखेरि छाला छिन्दैन भन्छ क्या। अनि मैले फेरि सर्टेन स्विट एउटै एन्सर दिन्छु, हामी अलाइभ मान्छे हो होइन, हामी डेड भयो त अभियसली जाने हो त्यो होइन। जिउँदो भएपछि त च्यातिने त स्वाभाविक हो थोरै होइन, तर पुरै प्लातप्लुत गयो भने त मृतकको मात्रै त हुन्छ नि त्यो कुरा होइन। मैले त्यही भन्छु जसलाई पनि। अनि कोहीहरू हाँस्छ होइन, कोहीहरू चाहिँ कस्तो निडर हो भन्छ है। प्रशासनबाट स्वीकृत गरेर जुन प्रोग्रामहरू गर्छौँ नि हामीले त्यो ठाउँमा मात्रै गरेछौँ नि त। हामी त्यो कुनै पनि अब त्यो केही कुराहरू एलाउ छैन त्यो ठाउँमा हामी गएर गरेछौँ नि कि भन्न खोजेको चाहिँ अब तपाईँलाई चाहिँ जुन कुरा चाहिँ अब इस्यु छ त्यहाँ मात्रै गर्न मिल्यो होइन। अब कुनै कुराहरू क्राइम एरिया तोकेको हुन्छ त्यहाँ गएर नगर्ने होइन। त्यो युरोपमा नि त्यही हो प्रायः। अब मैले थाहा पाएको स्पेनहरूमा चाहिँ इलिगल भन्छ त, किनकि उनीहरूले पनि अब त्यस्तै त्यस्तै ठाउँमा गर्छ कि गएर अब पब्लिक एरियामा गएर कुनैको एकजनाको कारणले चाहिँ अरू 10जनालाई चाहिँ हार्म हुनु भएन। यो चाहिँ बडी सस्पेन्सनमा यिनीहरूको पनि जेन्डर छ क्या होइन। अब कुनै अब सुसाइड सस्पेन्सन भनेको दुईवटा मात्रै हो पछाडि होइन। अब अर्को चाहिँ फेरि हाम्रो फेरि कस्तो हुन्छ भने यो खुट्टामा र ब्याकमा लगाउने स्कोर्पियो क्या, यो बिच्चु भन्छ नि, त्यो पनि हुन्छ होइन। अनि अर्को चाहिँ फेरि हाम्रो त्यो फ्लाइ सस्पेन्सन भन्ने हुन्छ होइन, त्यो फेरि 8 हुक्स लगाउने होइन, त्यो डिफ्रेन्ट जेन्डर छ होइन। अनि यो यसमा चाहिँ अब कोप्नेको कुरा तपाईँले चाहिँ सानो सियोले कोप्दाखेरि दुख्छ भन्ने कुरा यसमै हुन्छ कि सबै कुरा, सब कुरा यसमै आयो क्या। तपाईँ जुन कुरामा चाहिँ तपाईँले अब एनर्जी लिएर गर्नुभयो नि, तपाईँले आफ्नो सोख पुरा भयो, त्यसमा दुखाइ नै हुँदैन। त्यही भन्छ नि त इङ्ग्लिसमा, where there is will there is way, no pain no gain भन्छ नि। त्यही हो।